म मेरी गर्लफ्रेन्डलाई भेट्न उनको घरमा गएँ एउटा मिठो अङ्गुर सम्झेर। वा वा भन्नु है। म मेरी गर्लफ्रेन्डलाई भेट्न उनको घरमा गएँ एउटा मिठो अङ्गुर सम्झेर, तर तिनकी आमाले चिरपटे दाउरा लिएर लखटिन् कालो बङ्गुर सम्झेर। बङ्गुरै जस्तो त होइन, तर पनि बङ्गुर सम्झेसी के लाउँछ र। म यो कार्यक्रम गर्नका लागि भनेर गेटबाट भित्र छिर्दै गर्दा एकजना लगभग 60 वर्षको बाजे कता जानुभयो मैले अहिले देखेको छैन। उहाँ मलाई अँगालोमा झुन्डेर टुवा टुवाँदै रुनुभयो एकैचोटि। म तर्सी, किन रुनुभयो? अनि मैले बाजेलाई फकाउँदै भने, बा तपाईँ किन रुनुभएको भनेको, बाबु तिम्रो छ नि यो तलको यो लामो दारी देखेर मेरो दसैँमा बेचेको बोकाको याद आयो, त्यो भएर रोएको अरे। त्यति साह्रो पनि होइन होला। म यो व्यापार मेलामा आइरहँदा यहाँ भरतजी हिजो हुनुहुन्थेन, हिजो कहाँ जानुभयो भनेर तपाईँलाई शङ्का लाग्ला। अस्ति बेलुका यहाँबाट गइसकेपछि उहाँको एउटा प्रोग्राम परेछ, राष्ट्रिय स्तरको प्रोग्राम। त्यो प्रोग्राममा उहाँले दौरा सुरुवाल लगाउनु पर्ने, मैले आज लगाएर आइरहेको छु। दौरा सुरुवाल लगाउनु हो, बेलुका सुत्ने बेलामा जाडो भयो, अब दौरा सुरुवाल चाहिँ सुत्छु फुकाल्दिनँ भन्ने सोच्नु भएछ। 12 बजे राति टोयलेट लागेछ उहाँलाई। त्यस पछाडि टोयलेट जानुभयो, टोयलेट गएर आइसके पछाडि यत्तिको सोझो मान्छे डल्लोको डल्लै, कुप्रोको कुप्रै, सोझो मान्छे कुप्रोको कुप्रै, धामी बोलाए हेराए, मान्छे कुप्रोको कुप्रै, सन्चो हुने होइन। अब हस्पिटल लैजानु पर्यो भनेर हस्पिटल लैसकेपछि डाक्टरले हेरेपछि पत्ता लाग्यो उहाँ चाहिँ केही रोग लागेको रहन्छ। त्यो टोयलेट जाने बेला दौराको त यहाँको इजार र यहाँको धुवा एक धुना एकै ठाउँ कस्नु भएछ, मान्छे त डल्लोको डल्लै। त्यो भएर हिजो मौसममै आउनु भएन उहाँ लाजले, आज आइपुग्नु भएको छ। मैले लोकेनजीलाई पनि देखिरहेको छु, उहाँको पनि बडो समस्या छ, अहिले भन्छु म एकछिनपछि कता जानुभयो, यहीँ हुनुहुन्छ। त्योभन्दा पहिला म मेरो कथा सुनाउँछु। मेरो पनि लभ परेको थियो हेर्नुहोस्, तर छुट्यो। कारण के हो भन्दा म एकदम असल मान्छे, जाँड रक्सी चुरोट केही पनि नखाने, तर मेरा साथीहरू सबै खाने। फेरि एक दिन कर गरेर रेस्टुरेन्टमा लिएर गए, साथीहरूले त्यो रक्सी खुवाउँदै थिए, म खान गाह्रो मानिरहेको थिएँ, जुस पिइरहेको थिएँ, तर मेरो गर्लफ्रेन्डले बाटोमा हिँड्दै गर्दा देखिन्। अनि उनले घर गएर म्यासेज गरे, तिमीलाई मैले असल मान्छे सम्झेर प्रेम गरेको, तिमी यस्तो कुलतमा लागेर रहेछौ, तिमीलाई म छोडिदिन्छु भनिसके पछाडि उनलाई मैले एउटा गीत मार्फत जवाब दिएको थिएँ। त्यो गीत यस्तो थियो, एक दिन मैले जाँड खाएको देखेँ कि, जाँड खाएको देखेँ कि, छोडे भन्दै म्यासेजमा लेखे कि, टोलै थर्काई कुट्ने पोइ परोस्, मैले रौसी खान्छु भन्दा छोडी जाने केटीलाई जाँड खाएर ओछ्यानमै मुत्ने पोइ परोस्। त्यहाँभन्दा कति शराब दिँदैन है। सत्य अनि सावित्री बन्नेलाई, सावित्री बन्नेलाई मन पर्दैन जाँड खानी भन्नेलाई, टोलै थर्काई कुट्ने पोइ परोस्, मैले रौसी खान्छु भन्दा छोडी जाने केटीलाई जाँड खाएर ओछ्यानमै मुत्ने पोइ परोस्। यो बहिनीलाई पनि त्यही भनेर चाहिँ कहाँ आँसु निकालिसकिन्, मेरो अतीत सम्झाइदियो भनेर। मैले यो मेरो लभको कुरा गर्दा अहिले समाजमा ब्राह्मण ब्राह्मणको, गुरुङ गुरुङको, मगर मगरको मात्रै लभ पर्दैन, अन्तर्जातीय लभ पनि पर्छ। एकचोटि के भएछ भन्दा एउटा ब्राह्मण केटो र एउटा गुर्सेनी केटीको लभ परेछ। हेर्नुहोस्, यस्तो मिठो लभ पर्यो, यस्तो मिठो लभ पर्यो, यस्तो मिठो लभ पर्यो, कुनै पनि हालतमा छुट्नै नसक्ने, तर घर परिवारले पनि नस्वीकार्ने। हेर्नुहोस्, अब सँगै हुँ, घरले स्वीकार्दैन, कतै जाम पैसा छैन, के गर्ने भनेपछि दुइटै एउटा भिरमा गएर हाम फालेर मर्ने निर्णय गरेछन्। हेर्नुहोस्, ब्राह्मण केटो र गुर्सिनी केटी एउटा अग्लो भिरमा गए अनि हाम फाल्न सुरु गरे। ब्राह्मण केटो हाम फाल्दै भन्यो, फुल झरे नि काँडा झर्दैन, फुल झरे नि काँडा झर्दैन, म मरे नि मेरो चोखो माया मर्दैन भन्दै ऊ चुइँ हाम फाल्यो। अब पालो आयो गुर्सिनी केटीको, उनले भनिन्, फुल झरे नि काँडा झर्दैन, फुल झरे नि काँडा झर्दैन, त बाहुन मरे नि म त मर्दै मर्दैन भनेर फर्केको दिनदेखि संसारभरि एउटा नियम लागू भयो। त्यो नियम हो लेडिज फर्स्ट। त्यही भएर आजभोलि जता गए पनि बसमा, स्कुलमा, कलेजमा जहाँ गए पनि लेडिज फर्स्ट। त्यही भएर केटीलाई अगाडि अगाडि लाउनुपर्छ। अब यो बहिनीले बिहान दाँतै माझेर हिँड्छ, पहेँलै छ, हाँसेको पुरै पहेँलै। मैले यो लभको कुरा गरिरहँदा किन मैले राजनीति व्यङ्ग्य गरिरहेको छैन, नेताको कुरा गरिरहेको छैन, किनभने त्यो कुरा गरिरहँदा आजभोलि वाक्क हुन्छ। नितान्त मैले माया प्रेमका कुराहरू मात्रै जोडिरहेको छु, त्यसमा पनि म व्यक्तिगत कुराहरू धेरै जोड्छु। अब लोकेनजीको अघि नै कुरा गर्छु भनेको थिएँ मैले।
उहाँको श्रीमान र श्रीमती भ्यालेन्टाइन डेको दिनमा झगडा परेछ हेर्नुहोस्, कुट्टाकुट। उहाँले अलिकति पिएर गएर कुटिहाल्नु भएछ। बुढी त माइत टाप। आज 3-4 दिनपछि न्यास्रो लागेर हिजो बेलुका बुढीलाई फोन गर्नुभयो, आऊ बुढी घर आऊ भनेको बुढी किन मान्थिन् र?
तिमीले त्यसरी कुट्यो म त मरिगए नि आउँदिनँ।
होइन आऊ के भएर?
तिमीलाई थाहा छ एकचोटि फुटेको सिसा कहिले जोडिन्छ? मेरो दिल पनि त्यसरी नै फुटेको छ, अब जोडिनु।
आऊ त्यो फुटेको दिल एकचोटि जोडेर मिलाऊ, उहाँले फकाउँदै भन्नुभयो। अनि उताबाट बुढीले भन्नु,
तिम्रो नजिक एउटा गिलास छ?
उहाँले छ भन्नुभयो। अनि
त्यसो भए त्यो गिलासलाई 4-5 चोटि भुइँमा थेचार।
उहाँले थेचार दिनुभयो। अनि उताबाट अँ थेचारे।
थेचार्यौ?
अब त्यो उनले फेरि बुढीले भने,
अब त्यो गिलासलाई त्यसो भने जस्ताको तस्तै बनाएर जोड।
अनि उहाँले भन्नुभयो, प्रिय त्यो गिलास त स्टिलको गिलास पो फुटेकै छैन। उहाँ श्रीमती फकाउन त्यति बाटो। मैले उहाँको श्रीमतीको कुरा गर्दा मेरो श्रीमतीको कुरा बिर्सिएँ भने त झन् नराम्रो हुन्छ। घर श्रीमती पनि 4 वर्षको छोरा छ, अहिले त 5 वर्षको लाग्न लाग्यो। मेरो छोरा असाध्यै टाठो, अलिक उटपट्याङ गर्छ। म पनि त्यस्तै खालको, म पनि यो लोकगीतको च्यानल हेर्दिनँ, जसरी यहाँ हिन्दी गीतहरू बजे त्यस्तै त्यस्तै हेर्छु। अझ भएन भनेर फेसन टिभी एकदम हेर्ने मान्छे म। ल्याएर फेसन टिभी भनेको लाजले जिरो निकालेछ त अहिले। त्यो फेसन टिभी भनेको के हो भने आमा बा, त्यहाँ यस्तो राम्रो लुगा लाउने मान्छे आउँदैनन्, केटा मान्छे नै आउँदैनन्, केटी मान्छे मात्रै, त्यो पनि एकदम छोटो लुगा लगाउने। हेर्नुहोस्, म त्यो हेरेर बसिरहेको थिएँ, मेरो 5 वर्षको छोरो फुत्त कोठामा बसिहाल्यो। उसले भन्यो, बाबा तपाईँले यो के हेरेको? अब सानो बच्चा छ, अब के भनिदिने, मनोविज्ञानमा असर गर्ला, बाल मनोविज्ञानमा असर गर्ला भनेर मैले फकाउँदै भने, बाबु यो टिभी भनेको संसारका सबैभन्दा गरिब केटीहरूलाई खोजेर ल्याएर देखाउने च्यानल हो, जो लुगा किनेर लाउनै सक्दैन त्यस्ता गरिब केटीहरूलाई देखाउने च्यानल हो, त्यही गरिब केटीहरू हेर्दैछु बाबु भनेको। ऊ कोठाबाट निस्किने बेलामा के भन्यो थाहा छ? बाबा बाबा ती भन्दा नि गरिब केटी आयो भने मलाई बोलाउनु है अरे। आज भनेको बच्चा त्यति टाठा छन् फेरि। यहाँ धेरैले मोबाइल ठडाइरहनु भएको छ। मलाई पनि यो मोबाइलमा आजभोलि सबै सेल्फी खिच्ने चलन छ होइन? सेल्फी भन्छ छुट्टै, बा त्यो थुतुनो हेर्नु त सुँगुरको कस्तो पुरै पोज हेर्नु न अझै यस्तो रे। हाम्रो घरमा गएर बाबा आमाको फोटो हेऱ्यो भने भित्तामा कता त्यो सास पनि फुत्किन्छ झैँ गरेर गोजीमा एउटा फुल राखेर यसरी बसेको फोटो छ। जमाना कहाँबाट कहाँ पुगिसक्यो हेर्नुहोस्। यो सेल्फी कहाँबाट सुरु भयो मैले अलिकति अध्ययन गरेँ, तर आज मात्रै थाहा भयो मलाई। हिजो म काठमाडौँबाट यहाँ आइरहँदाखेरि एउटा ठुलो बसमा चढेको, बसमा सिट अब कस्तो हुन्छ भने ड्राइभरको पछाडिपट्टि एउटा सिट हुन्छ जो पछाडितिर फर्किएको, तर ड्राइभरको अगाडिको सिट पनि हुन्छ एउटा। म अगाडिको सिटमा बसेको थिएँ, पछाडि हल्लाउँछ भनेर। यो नारायणघाट आइसके पछाडि खाजा खाने बेलामा बस रोक्यो, एउटा बहिनी चढिन्। उनी चाहिँ फेरि ड्राइभरबाट मतिर फर्केर बसिन् सिटमा। हाम्रो घुँडा घुँडा चाहिँ ठोकिहाल्यो हेर्नुहोस् है। उनले मलाई हेरिराखी छन्, मैले उनलाई हेरिराखेको छु, कतै केही होला होला जस्तो छ, आँखा जुधिरहेको छ। उनले अलिकति अगाडि टाउको लगिन्, मैले पनि अलिकति अगाडि टाउको लगेँ, अब केही होला है जस्तो भइसकेको छ। उनले मुख ऊ गरिन्, मैले नि मुख ऊ गरेँ। मैले सोचेँ अब हाम्रो लभ पर्यो, माया प्रेम बस्यो, किस हुन्छ भनेको कहाँ हुने होइन रहेछ। उनलाई त त्यो बान्ता आएर चाहिँ ऊ गरेर काखाभरि बान्ता। हेर्नुहोस्, हामी केटा मान्छेले अलिक धेरै सोद्धा रहेछौँ। उहाँ भरत सरको पनि हिजो चोरमारामा आउने बेलामा काखाभरि बान्ता थियो। अब त्यो खाएर हो कि अरूले हो त्यो चाहिँ मलाई थाहा भएन। मैले यस्तो रमाइलो प्रसङ्गको कुरा मात्रै गरिरहेको छु, किनभने अघि नै भनेको छु मैले राजनीति व्यङ्ग्यहरू त्यति गरिरहँदाखेरि यहाँ धेरैलाई मन नपर्ला। त्यो आजभोलि सबैले फेसबुक चलाउँछन्, मैले पनि चलाउँछु फेसबुक। मैले पनि त्यहाँ धेरै साथीलाई एड गरेँ। एड गर्दै जाँदा एक दिन एउटा केटीलाई रिक्वेस्ट पठाएँ, उनले एक्सेप्ट गरिन्। बोल्न पऱ्यो भनेको यस्तो कडा बोल्नै नसकिने गाँठे, रिप्लाई नै नफर्काउने आजभोलि मान्छे। अब अलि यस्तो अब पुरानो डिजाइनमा हिँड्ने भएर त्यो रिप्लाई नै नगर्ने। एक दिन बल्ल बल्ल फकाएर या चाहिँ हाई लेखेको, उताबाट के आयो थाहा छ? हाई आयो लुपुक्क सुत्न अरे। फकाउँदै के छ त नि लेखेको, के चाहियो र अरे। सिधा बोल्दै नबोल्ने, अलि फकाउँदै लेखेँ मैले, खाना खायौ? 6 महिनादेखि खाएको अरे। सोझो बोल्दै नबोल्ने, बल्ल बल्ल फकाउँदै गएँ, अलिअलि बोल्दै गएँ, अलिअलि बोल्दै गएँ, बोल्दै जाँदा भनौँ न मिठा मिठा कुरा भयो। 1-2 महिना कुरा गर्यो, 1-2 महिना कुरा गर्यो, सबै गफ सिद्धियो। गफ सकिसके पछाडि अब के गर्ने त?
उनले भनिसकेपछि मैले न गफ सकेपछि ए ए लेखिदिएँ। बहिनीले नि ए ए लेख्छु है गफ सिद्धेपछि, हो रहेछ, मुसुकै मुस्काइछ। ए ए लेखेको उताबाट बिबी लेख्यो, मैले नि सिसी लेखिदिएँ। खाली कि भरि अरे, भरि नै छ लेखेको, उनले ए लेखिन्। अब मैले नै फर्काउनु पऱ्यो नि त पाला भएछ, पी लेखिदिएँ, उताबाट सी लेखिन्, मैले डी लेखिदिएँ, उनले ई लेखिन्, मैले खै खै देखाउ त भनेको ठामको ठाम बल्ल गरेर मरिन्। यिनले पनि दुईजनालाई बल्ल गरिरहेछन्, थाहा भयो। किनभने आजभोलि हामीले सामाजिक सञ्जाललाई सही तरिकाले प्रयोग गरेका छौँ कि छैनौँ, त्यसलाई एउटा सही तरिकाले सदुपयोग गर्नुपर्छ भन्ने एउटा सन्देश यहाँनिर राखेँ। अलिकति रमाइलो खालको गीतहरू सुनाउँछु म। अरूले गाएको गीतलाई मैले कमेडी खालमा गाउँछु। जस्तो पशुपति शर्माले गाएको एउटा गीत छ, सरले उता पढाउने, हामीले आँखा जोदाउने, चित्त बुझाउने। यो गीत माग्ने बुढाले गायो भने यसरी गाउँछन् फेरि, बुझ्यो विदेश जाउने, उसले उता कमाउने, स्वास्नी यता रमाउने, बोयफ्रेन्ड बनाउने। ल आमाको बुहारी पनि त्यस्तै रहेछ नि क्या हो, खुद्रुकै पर्नु भएको छ। तपाईँले सुनेकै अर्को गीत छ, अहिले त यहाँ क्याम्पस पढ्ने साथीहरू देखिरहेको छु, अब साथीहरूलाई भन्नु पर्यो। फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा। यो गीत माग्ने बुढाले गायो भने अलिक फरक तरिकाले गाउँछ। क्याम्पस गेट छिर्ने बेलामा खाजा खाँदा लाएको पिराती छुट्यो पैसा चिर्ने बेलामा। लाइन्जेल मात्रै, आजभोलिको खाइन्जेल मात्रै, त्यहाँभन्दा धेरै लामो माया हुँदैन। हामीले प्रेमलाई एउटा अलिकति असल र राम्रो बनाउनुपर्छ भन्ने एउटा सन्देश राखेँ। हामी धेरै समाचारहरूमा हिंसा भएको समाचार सुन्छौँ, त्योमा पनि महिला हिंसा, कता बलात्कारका घटना सुनिन्छन्, कता के सुनिन्छन्। मैले यो किन बढी भइरहेछ भनेर एउटा अनुसन्धानै गरेँ, पछाडि पत्ता लाग्यो हामी बोल्न जानेनौँ भने पनि भाषाको कारणले पनि हिंसा हुँदो रहेछ। जस्तो दुईटा उदाहरण दिन्छु तपाईँलाई म। चाट चटपट अमिलो पिरो बढी मन पर्यो भने, मन पर्ने भनेको पुरुषलाई भन्दा महिलालाई धेरै। त्यहाँनिर चाहिँ हिंसा हुन सक्दो रहेछ। त्यो पनि बेलुका बेच्ने ठाउँ हुँदो रहेछ, दिउँसो त्यति बेच्दा रहन्छन्। त्यो खाने ठाउँमा हामीले बोल्ने बेलामा के भन्दा रहेछौँ भन्दा एकजना भैयाले चटपट बनाइरहेको हुनुहुन्छ, यताबाट दुईटा बहिनीहरू जान्छन् अनि बोल्ने संवाद कस्तो हुँदो रहेछ मैले सुनेको। दुईजना गइरह अगाडिकोले भैया मलाई बनाइदिनु न अरे, चटपट बनाइदिनु होइन मलाई बनाइदिनु अरे। अर्कोले हतार गर्दै
पहिला मलाई बनाइदिनु न।
उसले चटपटै नबनाइकन उसैलाई बनाइदियो भने के हुन्छ फेरि? हिंसा हुन सक्छ कि सक्दैन? फेरि त्यो बेच्ने मान्छे नि कम त बाठो हुन्छ, बनाइसकेर एउटा कागज ल्याएर के भन्छ, बहिनी सोलीमा हालिदिउँ कि प्लेनमा दिउँ भन्छ। चाट बेच्ने ठाउँमा ठ्याक्कै त्यस्तै बनाइरहेको हुन्छ, यताबाट गयो बहिनीहरू ठ्याक्कै भन्ने बेलामा दाइ मलाई चाट दिनु न अरे, च्याप्पो समातेर ल्याप्पो चाट दियो भने के हुन्छ? त्यो भएर बोल्ने बेलामा अलिकति ख्याल गर्नुपर्छ भन्ने मैले यो कुरा राखेँ। यो बोलीको भाषाको कुरा गरिरहँदाखेरि हाम्रो पूर्व प्रधानमन्त्री केपी ओली चाइना जानुभएछ। चाइना जाने बेलामा उहाँ जानुभएको पनि थियो। चाइना जाने बेलामा चाइनाको प्रधानमन्त्रीले भन्नुभयो कि तपाईँको देश बिग्रिएको भनेको भाषाको कारण हो। उहाँले चाइनिज भाषामै भन्नुभएको थियो, मैले तपाईँले नबुझ्नु होला भनेर नेपालीमा भनेको। उहाँले चाहिँ हुएन साङ्ग फुजिङ हितु गर्नुभएको थियो। अनि तपाईँले बोल्न नजानेर जस्तो तपाईँले भात सात गीत सित मान्छे सान्छे भाषा सासा यो पछाडि सस जोडेर बोल्नुहुन्छ, त्यही भएर तपाईँको देश विकास नभएको भनिसके पछाडि उहाँले रिप्लाई दिनुभएको थियो। उहाँले यसो भन्नुभएको थियो,
अब ओइ नहेर्नुहोस्, अब कसले भने त्यस्तो बोल्छ भनेर पछाडि ससलाएर बोल्छ भनेर हामीले बोलेको कहीँ थाहा पाउनु भएको छ? अलिअलि बोलिहालेछन् भने काठमाडौँका नेवार सेवारले बोल्छन्, हामी त बोल्दैनौँ।
नेवार सेवार भनेर आफै बोलिरहेको छु। त्यो भएर नेताहरूको पनि त्यति भर छैन, कहाँनिर हामीले जनतालाई झुक्याउँछन् भन्ने पनि हामीलाई थाहा छैन। मैले अघि यहाँ हिन्दीको कुरा आइरहेको थियो, मलाई फेरि के लाग्छ भने संसारमा हामी भाषा सबै देशको जान्नुपर्छ, आफ्नो अस्तित्व नेपाली भाषा भन्ने जोगाउनुपर्छ। भाषा यो सिक्ने क्रममा सबैभन्दा सजिलो लागेको मलाई हिन्दी भाषा। फेरि सबै शब्दको पछाडि ताए थप्दी हिन्दी हुँदो रहेछ, आता है, जाता है, खाता है, लाता है। मैले नि यही जानेको थिएँ, म एउटा कार्यक्रमको लागि दिल्ली गएको, बिहान उठेर मर्निङ वाक गर्न भने बाटामा हिँड्दै थिएँ। बिहान मर्निङ वाक हुन्छ नि त, हिँडिरहेको। एकजना इन्डियन आएर सोधे, ए भाइ इधर तुम क्या कर रहे हो? बुझेँ बुझ्न त मैले, तँ यहाँ के गरिरहेछस्? अब मैले हिन्दीमा कसरी भन्ने, पहिलोचोटि हिन्दी बोल्न परेको छ मलाई। मैले त्यही सम्झेँ, प्रत्येक शब्दको पछाडि ताए थपिदियो भने हिन्दी हुन्छ। अनि मैले सोचेँ अब बिहान बिहान दपुरिरहेको अब के भर्ने, कुदेको हो त म त। ए भाइ इधर मैं कुत्ता हूँ भनेको, तुम कुत्ता हो भन्छ। हाँ मैं इधर मैं कुत्ता हूँ। उसले त कुकुर पो सम्झेछ। त्यो भएर बोल्ने बेलामा अलिकति कहिले ख्याल पनि गर्नुपर्छ। एकचोटि फेरि म यो हिन्दीकै कुरा गर्छु। पोखरामा म मेरो घर पोखरामा मैले एउटा एक दिन इन्डियन टुरिस्टलाई घुमाउनु पर्ने भयो, घुमाउँदै थिएँ। बाटोमा हिँड्दै गर्दा एकजना नेपाली, हाम्रो चलन त्यही त, मजाले खाएर सुतिरहेको रहेछ, पुरै घौटी मुन्टो लाएर है। अनि अब त्यो इन्डियनले देखेपछि के, ए भाइ ये क्या, ए भाइ ये भाइ साहब यार इधर क्या कर रहे हो, यसले यहाँ के गरिरहेछ भनेर सोध्यो। अब रक्सी खाएर फिट्टु भएको छ, अब मैले के भन्ने नि, मातेको भने नि त, मैले त मातेको भन्न परेन, रक्सीले मातेको। ए भाइ, ए भाइ साहब बिल्कुल माते, माते भनेको त माता त हिन्दीमा त फेरि आमा रहेछ। उसले प्रणाम माताजी भनेर त्यो खुट्टामा ढोकेको, काउकुती लाएर बिम्जेर फरक्क फर्कियो, जुङ्गा देख्यो। अनि उसले भने, ए भाइ ए माते न, ए पिते, ए पिते हे भने मैले बुझाउनु त परेन, उसले पिएको, अब पिता भनेको बाबा श्री भनेर रहेछ जस्तो लाग्यो मलाई। मैले नितान्त फरक कुराहरू गरिरहेको छु। मैले अघि नै एकचोटि मेरो छोराको कुरा गरेको थिएँ, फेरि म छोरालाई सम्झिन्छु। मेरो छोरो 5 वर्षको, मैले अघि नै भने, ऊ चाहिँ अलिक टाठो छ मान्छे, पढ्न पनि टाठो छ। एक दिन घरमा पढ्दै थियो, 2 एकाने 2, 2 दुना 4, 2 चौका 8, 2 पञ्चे 10, 2 छक्का 20 भन्यो। मलाई रिस उठ्यो, झ्याममा गालामा पिटेँ, बाबु तैँले यो के पढेको भनेको।
बाबा तपाईँ मलाई मात्रै त पिट्ने त हो नि, अरूलाई त डराउनुहुन्छ तपाईँ।
होइन म कहाँ कतिखेर डराउँछु बाबु भनेको, अन्त नडराए नि तपाईँ त घरमा डराउनुहुन्छ भन्छ गाडी। ए बाबा घरमा म कोसँग डराउँछु, यो भन् सबै मान्छेलाई म पिटिदिन्छु भनेको।
दिउँसो होइन के तपाईँ रातिमा डराउनु?
ए बाबा रातिमा कतिखेर डराउँछु म, राति उठेकै हुन्छु, टोइलेट गएकै हुन्छु, धारमा पानी जोडेकै हुन्छु, भैँसीलाई घाँस हालेकै हुन्छु, कतिखेर डराउँछु भनेको। उसले भन्यो, बाबा हाम्रो सानो घर छ, एउटा मात्रै खाट छ, कुनामा मम्मी सुत्नुहुन्छ, बिचमा म, छेउमा तपाईँ, अनि बत्ती निवासी नडराउने भए मलाई छेउमा सारा कुना किन गएको त अरे। आजभोलिको बच्चाले सबै कुरा थाहा पाउँछ। आजको समय पुरै मलाई मात्रै हो, सर्लकै एउटा मात्रै अरे आजको कलाकार। मैले अघि नै राजनीतिक कुराहरू पनि बिचमा अलिअलि मिसाइरहेको छु। यो देशमा एउटा सरकार छ, एउटा मन्त्रीमण्डल छ, कतिवटा मन्त्री छन् हामीलाई थाहै छैन, कतिजना मन्त्री छन् मलाई पनि थाहा छैन, तपाईँलाई झन् कहाँबाट थाहा हुने है, बिचरा ध्यानै छैन, हिन्दी गीतमा नाच्न पाए भयो। मैले केही मन्त्रालय मन्त्रीहरूको नाम थाहा नभए पनि केही मन्त्रालयको नाम तपाईँलाई थाहा होला होस् भनेर मैले शरीरका आफ्ना सबै अङ्गलाई चिरफार गरेर एउटा जम्बो मन्त्रीमण्डलै बनाइदिएको छु। आफ्नै शरीरका अङ्गलाई एउटा मन्त्रीमण्डल गरेर भाग लगाइदिएको छु। जस्तो मुटु शरीरको सबैभन्दा ठुलो अङ्ग, त्यसलाई चाहिँ प्रधानमन्त्री, फोक्सो त्यो चाहिँ गृहमन्त्री, अब हिँड्न पर्यो खुट्टा चाहिँ यातायात मन्त्री, अब काम गरेर खाने हात यो चाहिँ श्रम मन्त्री, छाला शरीरलाई रक्षा गर्ने यो चाहिँ रक्षा मन्त्री, आँखा पढ्न पर्यो यो चाहिँ शिक्षा मन्त्री, कान सुन्न पर्यो यो चाहिँ सञ्चार मन्त्री, नाक गन्ध थाहा पाउनु पर्यो यो चाहिँ स्वास्थ्य मन्त्री, मुख बोलेर यो अलिअलि पैसा कमाउने यो चाहिँ अर्थमन्त्री, अब यता आयो कपालको पालो यो चाहिँ वन मन्त्री, यहाँभित्रको जुम्रा चाहिँ खेलकुद मन्त्री, पेट जम्मै घिच्न पर्यो यो चाहिँ आपूर्ति मन्त्री, बारीमा यत्र यत्र काउली मुला फलाउनु पर्यो मलद्वार चाहिँ कृषि मन्त्री, प्रजनन अङ्ग चाहिँ जनसङ्ख्या तथा वातावरण मन्त्री। यो हाँसोलाई हाँसोको रूपमा लिनु होला, व्यङ्ग्यलाई व्यङ्ग्यको रूपमा लिनु होला, कसैको वास्तविक जीवनसँग मेल खायो भने त्यो एउटा समय हुनेछ, त्यसको लागि सुरज भिरखोरे क्षमा चाहन्छ नै। मैले यहाँ आइरहँदा मलाई गाउँको सम्झना धेरै आइरहेको छ। मेरो घर चाहिँ गाउँमा पर्छ। गाउँमा चाहिँ आजभोलि जस्तो बजारको कम्प्युटर शिक्षा हुँदैन, बजारमा जस्तो अफिसमा काम गरेर खान पुग्दैन, वनमा जानुपर्छ, दाउरा काट्नुपर्छ, घाँस काट्नुपर्छ। एक दिन म दाउरा काट्न भनेर वनमा गएँ, हेर्नुहोस् ठुलो वन थियो, ठुलो भनेको बहिनी तर्सिरहेछ। ठुलो वन थियो, त्यो वनमा म दाउरा काट्दै थिएँ, काट्दा काट्दै थकै लाग्यो। एउटा रुखको फेदमा बसेको, बिउजिएर यसो हेरेको त नजिकै बडे मानको बाघ आयो। हेर्नुहोस्, यति ठुलो बाघ, म थुरुरी कामे मेरो खुट्टा, तर पनि म डराइनँ। नजिकै आइसक्यो बाघ, मसँग एउटा बन्चरो भन्दा केही पनि छैन। हेर्नुहोस्, बडो टेन्सन भयो, अब के गर्ने, तनाव भइसक्यो, बाघ नजिकै आइसक्यो, म नजिकै आइसक्यो, नजिकै नजिकै आइसक्यो, बडो गाह्रो भयो। अनि हत्तरपत्त मैले बन्चरो निकालेर सबै न्वारानदेखिको बल निकालेर ड्याममै हानिदिएको, बाघको भुँडीमै लाग्यो बन्चरोले, प्याट्टै भुँडी फुट्यो हेर्नुहोस्। अनि अलिकति हेरेको यति यति एक उमल जति आन्द्रो निस्किया रहेछ बाघको। अनि मैले सोचेँ, म घर खसी पनि काट्ने, कुखुरा पनि काट्ने, आन्द्रा कत्रो हुन्छन् भन्ने त थाहा थियो, यो बाघको आन्द्रा कत्रो हुन्छ जस्तो लाग्यो मलाई। अनि मैले त्यो बाघको आन्द्रा तान्न थालेँ। बाघको आन्द्रा तानेको छु, तानेको छु, तानेको छु, सकिन्न, कति लामो कति लामो है, तानेको छु, तानेको छु, तानेको छु, तानेको छु, सकिन्न, तान्दा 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 हैरान भइसक्यो त्यो आन्द्रो सकिन्न। तानेको छु, तानेको छु, तानेको छु, तानेको छु, तानेको छु, सकिन्न, तान्दा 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 त श्रीमतीले प्याट्ट गालामा हिर्काई। सपनामा पो बाघको आन्द्रो तानेको, विपना त श्रीमतीको पेटीकोटको तुना पो तानिरहेको। मैले यो कार्यक्रम यसरी गरिरहँदा म मेरो विषयवस्तुहरू लगभग लगभग छोट्याउँछु। अहिले बेलुका फेरि अर्को कार्यक्रम पनि छ, दिउँसै कार्यक्रम दिनु भनेको राति भनेर अबेला राखिदिनु भयो। मैले अन्तिममा यत्रो कुरा गरिरहँदा मलाई देशको पनि चिन्ता लाग्छ। यहाँहरूले जति सुनिदिनु भयो यसलाई एउटा मनोरञ्जनको लागि मात्रै लिइदिनु होला। देशमा अब सीमा मेचीका कुरा आउँछन्, के कुरा आउँछन्, तर मलाई पनि देशको माया लाग्छ। त्यसैले अन्तिममा तपाईँलाई म एउटा भजन सुनाउँछु, त्यो भजनमा तपाईँले ताली बजाउनुपर्छ। अहिले होइन, म गाउने बेलामा। ठुलो दाइको सानो खेत नै इन्डियाले लयो अरे, माइलो दाइको ठुलो बारी इन्डियाकै भयो अरे। त्यसैले हामी बेलुका सुतेर बिहान उठ्दा इन्डियन हुन्छौँ कि नेपाली हुन्छौँ केही थाहा छैन, तैपनि इन्डियाले हामीलाई गरेको सहयोग देखेर हामी सबैले भन्नुपर्छ, हो इन्डियन बजाउ थपडी, हो इन्डियन बजाउ थपडी, हो इन्डियन बजाउ थपडी। तपाईँ इन्डियनहरू थपडी बजाएको? मैले इन्डियनलाई थपडी बजाउ भन्दैछु, तपाईँ थपडी बजाउनुहुन्छ। हामी सत्य के हो कहिले पनि बुझ्न लाग्दैन। हल्लाको पछाडि जसले जे भने त्यसको पछि पछि दगुर्छौँ। त्यसैले सत्य बुझ्नतिर लागौँ भन्दै यो आजको मञ्चबाट ओझेल पर्न चाहन्छु। नमस्ते। तर जाँदा जाँदा एउटा मुक्तक।